सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ। नेपालीको पहिचान, राष्ट्र निर्माण हाम्रो अभियान। फेवा टेलिभिजन हेरिरहनु भएको देश विदेशको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबलाई नमस्कार। टसिदले मेरो पहिचान दोर्जे लोपन लामा ज्योतिष क्याप्टन नईना शिङ गुरुङ्ग, कास्की जिल्ला मादी गाउँपालिका तप्राङ 6, हाल फुलबारी 11। हामी सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ, कसैलाई विरोध नगरौँ। आफूले जुन धर्म मानिरहेको छ त्यो धर्मलाई अँगालौँ। असङ्ख्य कल्प पहिल्यै साना साना राज्यहरू मिलाएर अहिले हालको पूर्व 1 नम्बर काभ्रे जिल्ला खोपसी भन्ने राज्यमा राजा सिन्तोङ क्याल्बोले राज गर्ने थियो, जसलाई संस्कृतिमा महारथ भनिन्छ। राजा सिन्तोङ क्याल्बो धर्मतिर धेरै आकर्षण हुने, धर्ममा विश्वास गर्ने, जसको पुण्यले खेतीबालीहरू राम्रो हुने, रोग ब्यागहरू नआउने, घटना नहुने, लडाइँ झगडा नहुने। त्यसले गर्दाखेरि त्यहाँका प्रजाहरू पनि राजादेखि धेरै खुसी थियो। राजा सिन्तोङ क्याल्बोको महारथको चाहिँ तिनवटा छोरा, ठुलो छोरा बुद्धिस्टको शास्त्र अनुसार डाछेन्पो, जसलाई महाप्राणनाथ भन्छ, दोस्रो लाछेन्पो जसलाई महादेव भन्छ, तेस्रा निङतोङ छेन्पो जसलाई वज्रसत्व भन्छ। तिनवटा छोरामा निङतोङ छेन्पो जो कान्छा छोरा छ, उनी संसारको प्राणीप्रति धेरै करुणामय दया दृष्टिले हेर्ने र सहयोग गर्नेको भावनाको व्यक्ति हुनुहुन्थ्यो। जेठा छोरा डा छेन्पो, माइला छोरा ला छेन्पो, यो दुईटा छोराले राजा आफ्नो बुवालाई राज चलाउनलाई जो छ सहयोग गर्नुहुन्थ्यो र सिकारी गर्नुमा जो छ निपुण थियो। एक दिन शुभ दिन पारेर राजा सिन्तोङ क्याल्बोले आफ्नो रानी, आफ्नो परिवार अनि मन्त्रीमण्डल र सदस्यहरू सबैलाई बाहिर शिविरमा लानेको योजना बनायो। राजा रानी हात्तीमाथि सवार भएर हिँड्यो र मन्त्रीमण्डल बाँकी सदस्यहरू जो छ घोडामाथि सवार भएर हिँड्यो। दिनभरि हिँड्दा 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 दिनको तेस्रो प्रहरतिर एउटा यस्तो ठाउँमा पुग्यो जहाँ पानीको आल्को आल्को झरनाहरू खसेको, राम्रो दृष्टि भएको, फुलहरू फुलेको र चराचुरुङ्गीहरूको मधुर स्वरहरू सुनेको। त्यस्तो ठाउँमा पुग्दा राजा सिन्तोङ क्याल्बोले आजको शिविर यहीँ नै विश्राम गर्ने हो भन्ने चाहिँ निश्चय भएपछि उहाँले आफ्नो मन्त्रीगणलाई बस्नेको व्यवस्था, खानपिन गर्नेको चाहिँ व्यवस्था, मनोरञ्जन गर्नेको व्यवस्थाको लागि हुकुम गर्नुभयो। उतातिर बस्नेको व्यवस्था भइसकेपछि, खानपिनमा व्यवस्था भइसकेपछि नाचगानातिर पनि सुरु भयो। महारानी दिनभरि हात्तीमा सवार गरेर हिँडेको कारणले उहाँ केही थकाइ लाएर विश्राम गर्दाखेरि नै उहाँलाई केही निद लागेको थियो। त्यही बेलामा तिनवटा राजकुमारहरूले आफ्नो धनुष बाण लिएर वनतिर लाग्यो। वनतिर लाग्दाखेरि चाहिँ हिँड्दा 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 उकालो ओह्रालो हिँड्दा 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 डाँडातिर पुग्यो। डाँडातिर पुग्दाखेरि एउटा बाघिनी बसेको गुफा देखियो। त्यो बाघिनीको अवस्था, बाघिनीसम्म बच्चा पनि भएको, त्यो बाघिनी र त्यो बच्चाहरूले केही दिनदेखि खान नपाएर, पिउनु पानी नपाएर उनीहरू मर्नेको अवस्थामा पुगिसकेको रहेछ। त्यो दृष्टि यिनी तिनटै राजकुमारले देख्यो। जब राजकुमारले देखे त्यो दृष्टि, त त्यसको बादमा जेठा र माइला राजकुमारले जो छ आफ्नो धनुष बाणले बाघिनीको कानमा र नाकतिर चाहिँ घोच्यो। घोच्दाखेरि पनि उसले सिर्फ त्यो नाकको जुवा र कानको चाहिँ कान अलिकति फरफराउने, जुवा फरफराउने, तर आँखा खोलेर हेर्नु सक्नेको स्थिति उहाँ थिएन। त्यसको बादमा राजकुमार कान्छा छोरा निङदो छेन्बो वज्रसत्व, जसले संसारको प्राणीको माथि दया दृष्टि जगाउने, दया दृष्टि आउने, उहाँले दुईटा दाइलाई के सल्लाह दियो भनेदेखि यो बाघिनी र बच्चा जो छ धेरै दिनदेखि केही खान नपाएर, पिउने पानी नपाएर यिनीहरू मर्नेको अवस्थामा रहेछ। त्यसले गर्दा हामीले यसलाई बचाउनेको चाहिँ काम गर्नुपर्छ भन्ने सल्लाह दुईटा दाइलाई दिँदाखेरि दाइहरूले के भन्यो भन्छ भनेदेखि त्यसो भन्दा हामी जाउँ वनमा, शिकार गरौँ, शिकार गरेर चाहिँ ल्याएर चाहिँ यो बाघिनी र बाघिनीको बच्चालाई खुलाउँ भनेर चाहिँ जेठा र माइलाले चाहिँ सल्लाह दिँदाखेरि कान्छा भाइ निङतोङ छेन्बोले के सल्लाह दियो भने यो त महा ठुलो पाप हो, अब यिनलाई बचाउनु लागि अर्को प्राणीको हत्या गर्नु चाहिँ महापाप हो, त्यसो भने यो काम हामीले गर्नु हुँदैन भन्दा दुईवटा दाइले के भन्यो भने त्यसो हामी फर्केर जाने हो, हामी यहाँ त घुम्नुलाई आएको, मोज मस्ती रमाइलो गर्नुलाई आएको, हामी यहाँनिर चाहिँ बाघलाई चाहिँ खुलाउनु या चुलाई चारा खुवाउनुलाई आएको होइन, हामी जाने हो शिविरमा बाबामा जहाँ छ त्यहाँ जाने हो, फर्किने हो भनेर चाहिँ त्यो सल्लाह दिँदाखेरि कान्छा भाइले त निङतोङ छेन्बोले त मैले यो अवस्थामा भएको बाघिनी र बच्चालाई मैले आफ्नो जीवन दान दिएर नै यिनलाई बचाउनु पर्छ यो संसारमा भन्ने चाहिँ विचार गरिसक्यो। त तिनटै भाइ चाहिँ तल बुवामा भएको शिविरतिर चाहिँ ओह्रालो झर्ने बेलामा वनमा भाइले के भन्यो, दुईवटा दाइ तपाईँहरू दुईवटा जाँदै गर्नुहोस्, म तपाईँलाई फेला पार्न आउँछु, अहिले म सानो मेरो काम छ त्यो काम सफल गरेर आउँछु भनेर चाहिँ सल्लाह दिँदाखेरि दाइहरू दुइटै हिँड्नु लाग्यो, भाइ चाहिँ उकालो चढ्नु लाग्यो। कतातिर? जहाँ बाघिनीको गुफा छ, बाघिनीको बच्चा र बाघिनी मर्न लागेको अवस्थामा छ, त्यहाँ पुग्यो। त्यहाँ पुग्यो बादमा उहाँले त निश्चय आफ्नो विचारमा चाहिँ पक्का विश्वास गरिसक्यो, मैले मेरो जीवन दान गर्ने हो बाघिनी र बच्चालाई र यसलाई संसारमा बचाउने हो ताकि संसारको प्राणीको कल्याण होस् भन्ने विचार त उसले पहिल्यै लिइसकेको थियो। त्यति गरेको बादमा उहाँले आफ्नो पेटी खोल्यो। पेटी खोल्नेको सँगसँगमा लुगा खोल्यो, पेटी खोल्यो चाहिँ नाङ्गो भयो। नाङ्गै भएको बादमा यिनी त्रिरत्न भगवान कुञ्जेसुङ भगवानलाई प्रार्थना गरेर, भगवान म यो बाघिनीको र बाघिनीको बच्चा जो मर्न लागेको छ यिनलाई बचाउनु लागि मैले आफ्नो जीवन दान गरिरहेको छु। मैले यो जीवन दान गरेको कल्याण सबै कारणले सबै संसारको प्राणीहरूलाई कल्याण होस् भन्ने चाहिँ प्रार्थना गरेर चाहिँ उहाँले तीन पालि छ्या गर्नुभयो अथवा ढोग्नुभयो। त्यसको बादमा नाङ्गै जिउ लिएर उहाँ बाघको मुखमै गएर बस्यो, सुत्यो। सुत्दाखेरि पनि उहाँले हातको उङ्गुलीले, बाघले केही पनि चलाएन, आफ्नो शरीरै चलाएन। बच्चाहरू बाघको थुनामा चाहिँ, बाघिनीको थुनामा चाहिँ मुख लगाएर बस्छ, बच्चाहरू पनि मरेको अवस्थामा छ। बाघिनीको नाकतिर भएको जुङ्गा र कानतिर छुएर चाहिँ उङ्गुलीले छुँदाखेरि केही पनि हुन्न, आँखै हेर्दैन। ओहो, यसले त यो त बिल्कुलै लास्ट स्टेजमा रहेछ, यसले मलाई खान सक्दैन यसरी। अब म यसलाई चाहिँ कसरी मैले जीवन दान दिने भन्ने चाहिँ सोच गरेको बादमा उहाँले उठेर दायाँ बायाँ चाहिँ गएर रुखको चाहिँ एउटा सुकेको हाँगा भाँचेर ल्याएर आफ्नो हातको पाखुरादेखि तल के भन्छ हत्केलीको छेउसम्म जो छ भाँचेर ल्याएको रुखको हाँगाले पुरा घोची घोचिकन, कति दुख्यो होला त्यतिखेर पनि उहाँलाई, घोची घोचिकन रगत निकाल्यो। रगत जब अलि तेज रगत निक्ल्यो त्यसको बाद त्यो रगतको बुँद जो छ बाघको मुखमा पर्ने गरेर चाहिँ खसाल्ने गरेर चाहिँ त्यसरी राख्यो। बादमा बाघको जिब्रोले त्यो रगत चाट्दा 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 चाट पछि केही समयपछि जो छ उसले बक्का बल्ल उसलाई आफ्नो जिउमा केही शक्ति आएपछि आँखा खोल्यो। आँखा खोलेर हेर्दाखेरि तपाईँको बाघिनीको सामने त नाङ्गै मान्छे बसिरहेछ। त्यो बाघिनीले जो छ उसको माथि झम्टेर जब राजकुमार कान्छालाई खान लागेको थियो त्यतिखेर दाईहरू बाटोमा पर्खिँदै थियो भाइ आइन भनेर। र त्यही बेलामा आमा उहाँ शिविरमा जो छ रङ्गरास भइरहेछ, भोज भइरहेछ। आमा दिनको थकाइले चाहिँ निदमा खाएर निदमा चाहिँ सुत्यो। त्यतिखेर आमाले के सपना देखेछ भनेदेखि आकाशमा तिनवटा कबुतर उडेर हिँडिरहेको देखेछ र कताबाट आयो चिल आएर त्यो सानो चाहिँ तिनवटाबाट चाहिँ सानो चाहिँ कबुतरलाई चाहिँ ट्याप टिपेर लगेर गयो। त्यस्तो सपना देख्यो। केही समयपछि जो छ उहाँ बिउज्यो र राजालाई बतायो, मैले यस्तो किसिमको सपना देख्यो, के होला कसो होला भन्ने कुराहरू त्यहाँ छलफल भयो, चिन्ता भयो। राजकुमारहरू फर्केको छैन र महारानीले राजालाई अनुरोध गर्यो, हाम्रो तिनवटा राजकुमारहरूलाई खोज्नु लागि जो छ केही सेना पठाउनु पर्यो भन्दाखेरि राजाले रानीलाई के भन्यो भनेदेखि यो बेलामा सेना पठाएर पनि कहाँ पठाउने, आँधेरोमा कहाँ गएर खोज्ने, पर्खिने राजकुमारहरूलाई पर्खिनेको सिवाय अरू उपाय छैन भन्ने जवाब पाएपछि तपाईँको उहाँ राजकुमार जेठा र माइला चाहिँ बाटोमा पर्खिरहेको छ। राजकुमार कान्छा चाहिँ आइपुगेन। त्यहाँदेखि दाईहरूलाई शक भयो, ठुलो छोरा र सानो छोरालाई शक भयो, यो भाइ कहाँ गयो भनेर चाहिँ उनीहरू फर्क्यो र तल शिविरतिर जाने बजाय माथिर बाघिनीको गुफातिर फर्क्यो। बाघिनीको चाहिँ गुफातिर फर्किँदाखेरि चाहिँ तपाईँको त्यो ठाउँमा त हड्डी, रगत, कपाल र लुगा मात्रै छ, बाघिनी पनि छैन, बच्चा पनि छैन, अरू केही पनि छैन। त्यसले गर्दाखेरि ड छेन्बो जेठा छोरा, ल छेन्बो कान्छा माइला छोरा, यिनलाई चाहिँ दुइटै दाजुभाइलाई यो पक्का विश्वास भयो कि यो भाइले चाहिँ आफ्नो जीवन दान यो मर्न लागेको बाघिनी र बाघिनीको बच्चालाई दिइसकेको रहेछ भनेर थाहा भएको। त्यहाँ केही समय उनीहरू दुइटै दाजुभाइ मूर्छामा पर्यो। केही समयपछि उहाँहरू होसमा आएपछि अब यो कुरा चाहिँ छिटोभन्दा छिटो हामीले शिविरमा गएर बाआमालाई खबर गर्नुपर्छ, बाआमालाई बताउनुपर्छ भन्ने विचार आएपछि उहाँहरू शिविरतिर झऱ्यो र जहाँ भोज खाना रङ्गरास भइरहेको थियो त्यहाँ पुगेपछि बाआमालाई राजा सिङदो ग्याल्पो र रानीलाई खबर दियो कि हाम्रो कान्छा भाइले यस्तो किसिमको चाहिँ बाघिनीलाई चाहिँ आफ्नो जीवन दान दिइसकेको रहेछ। कहानी सबै बताएको बादमा उहाँ त्यो ठाउँमा हामी गएर हेर्दाखेरि त्यहाँ हड्डी र रगत, कपाल र लुगा बाहेक अरू चिज केही छैन। त्यस्तो किसिमको चाहिँ खबर सुन्नु साथ रानी बेहोस भयो, राजा एकदम चिन्तितमा भइगयो। पछि रानी केही समयपछि होसमा आयो। होसमा आएको बादमा राजाको हुकुम भयो कि मन्त्रीगणदेखि सदस्यदेखि राजा, रानी अनि दुईटा दाजुभाइले लिएर जो छ जहाँ बाघिनीको गुफा थियो त्यो ठाउँमा लगेर बाआमालाई त्यहाँको दृश्य जो छ देखायो, मन्त्रीगणलाई देखायो। हेर्दाखेरि त्यहाँ चाहिँ हड्डी, रगत, टाउको कपाल र जिउको लुगा बाहेक अरू चिज केही पनि छैन। आमा बेहोस भयो, बा पनि बेहोस भयो। केही समयपछि उनीहरू बिउजे, होसमा आएपछि रुनु सुरु भयो। दुईटा दाइहरू पनि रुनु सुरु भयो, मन्त्रीगण पनि केही व्यक्तिहरू रुनु सुरु भयो। जब बाआमा रुएको, दाइहरू रुएको, मन्त्रीगणहरू रुएको चाहिँ थाहा पायो। कान्छा छोरा निङतुङ छेन्बो जसले बाघिनी र बाघिनीको बच्चालाई जीवनदान गर्यो, ऊ चाहिँ जीवनदान दिएको साथसाथमा जो छ देवलोकमा, तुषित देवलोकमा जो छ जन्म भइसकेको रहेछ। तुषित देवलोकदेखि जो छ बाणी भयो। बाबा आमा दाई मन्त्रीगण सबै यता सुन्नुहोस्, मैले मर्न लागेको बाघिनी र बाघिनीको बच्चाहरूलाई जीवन दान दिएपछि म तत्कालै देवलोकमा, तुषित देवलोकमा चाहिँ जन्म भएको छु भनेर चाहिँ आकाशवाणी गर्यो माथिबाट। बाआमाले सुन्यो, सबै मन्त्रीगणले सुन्यो, दायाले सुन्यो, तर राजकुमार कान्छा राजकुमार सिन्तो ग्याल्पो हो कि होइन, वज्रसत्व हो कि होइन भन्ने कुरा चाहिँ अलिक विश्वास भएन, बाआमालाई विश्वास भएन। तो बाआमाले के भन्यो देवलोकमा कान्छा छोरालाई सिन्तो ग्याल्पोलाई, हे छोरा सिन्तो ग्याल्पो वज्रसत्व, तपाईँले त प्राण जीवनदान दिएर जो छ तपाईँ देवलोकमा जन्म भयो, तर हामीलाई जो छ एकदम दुःखमा गाडेर छोड्यो। के तपाईँ देवलोकदेखि बोलेको मेरै छोरा कान्छा छोरा राजकुमार सिन्तो ग्याल्पो वज्रसत्व हो? हो भने फेरि दोबारा भन भन्दाखेरि बाआमाको चाहिँ त्यो शब्द सुनेपछि राजकुमार कान्छा राजकुमार सिन्तो ग्याल्पोले देवलोकदेखि तुषित देवलोकदेखि जो छ फेरि दोबारा आकाशवाणी गर्यो, हो म तपाईकै कान्छा छोरा राजकुमार सिन्तोङ ग्याल्पो वज्रसत्तु, म बाघिनीलाई चाहिँ बाघिनी र मर्न लागेको बाघिनी र बच्चाहरूलाई मैले आफ्नो जीवन दान दिएपछि म तुषित देवलोकमा चाहिँ जन्म भएको छ। यो कर्म हेतु फल हो। कर्म हेतु फललाई जो छ तपाईहरू बोध गर्नुहोस्, धर्मलाई अपनाउनुहोस्, धर्म गर्नुहोस्, प्राणीहरूको माथि दया जगाउनुहोस्, प्राणीहरूलाई सबलाई जो छ माया गर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ माथिबाट तुषित देवलोकदेखि यो बानी गर्दाखेरि आमा बाउ, दुईटा दाई अनि सबै मन्त्रीगणलाई विश्वास भयो यो राजकुमार कान्छा राजकुमार सिन्तोङ ग्याल्पो यिङदङ ग्याल्पो वज्रसत्तु नै रहेछ भनेर। त्यो आमा बाउ मन्त्रीगणले जो छ त्यो राजकुमार यिङदङ छेन्मोको जो छ हड्डी, रगत, कपडा, कपाल एउटा थैलोमा हालेर जो छ तल शिविरतिर झर्यो। शिविरमा पुगेको बादमा सम्पूर्ण शिविर जो छ मन्त्रीगण सदस्यहरू सबै खपोसी राजदरबारमा गयो र राजदरबारमा पुग्यो। राजदरबारमा पुगेपछि चन्दन र श्रीखण्डको चाहिँ काठको चाहिँ बक्स बनाउनेको हुकुम राजा सिन्तोङ ग्याल्पोबाट भयो। चन्दन र श्रीखण्डको चाहिँ बक्स बनिसकेपछि त्यो राजकुमार निङतो छेन्मो वज्रसत्तुको हड्डी, कपाल र लुगाहरू, पेटीहरू सबै त्यो बक्समा हालेर पुरा मन्त्रीगणको सँगमा फेरि जहाँ बाघिनीलाई मर्न लागेको बाघिनी र बच्चाहरूलाई जीवनदान दिएको थियो त्यो ठाउँतिर उकालो चढेर लाग्यो। त्यो ठाउँमा पुगेको बादमा यो एरियामा, यो ठाउँमा कहाँनिर चाहिँ पवित्र जग्गा छ, एकदम पवित्र जग्गा कहाँनिर छ भनेको चाहिँ छानबिन भएको बादमा जहाँ पवित्र जग्गा पायो त्यो वरिपरि त्यो डाँडामा वहाँनिर चाहिँ खाल्टो खनेर त्यो बक्स हड्डी, रगत, लुगा, कपाल, पेटी भएको चाहिँ बन्द गरेको बक्स, चन्दन र श्रीखण्डको चाहिँ बनेको बक्स त्यो खाल्टोमा पुरेर त्यसको माथि स्तूप बनायो। स्तूप बनाएपछि त्यो जग्गालाई अहिले बुद्धको तपाईँको एउटा धाम नमो बुद्धको नामदेखि प्रसिद्ध छ र यो पूर्व 1 नम्बर काभ्रे जिल्ला खपोसीभन्दा माथि डाँडामा यो स्तूप र गुम्बा प्रसिद्ध हुनुको कारणले जति पनि नमो बुद्धको दर्शन गर्नु चाहने भक्तजनहरू सबै उहाँ गएर दर्शन गरिरहेको छन्। त्यसको बादमा राजा रानी र उसको दुईटा दाईहरू सबै परिवारहरू जो छ धर्मतिर ढलिकन संसारको प्राणीप्रति करुणामाया जम्मा करुणामाया जनाउने, दान दक्षिणा गर्ने, मने जप्ने, धर्मतिर अग्रसर भएर धर्मको बोधमा लागिरहेको। र यो कहानी बुद्ध धर्मको कङ्ग्युरबाट निकालेको एउटा शास्त्रको ठेली, जसलाई हामीले धोमङ पनि भन्छ, सुङदी पनि भन्छ। त्यसको भित्र तक्मो सिपी दो नमकमा लेखेको छ। यो कहानी सबै त्यो भित्र पाइन्छ। र यसले हामीलाई के सबक पाइन्छ भन्छ भनेदेखि हामीले एकपालि पाएको मनुष्य चोलामा, यो बार बार पाउने मनुष्य चोला होइन, एकपालि पाएको मनुष्य चोलामा हामीले यिनी त्रिरत्न भगवान बुद्धको चाहिँ शरणमा पर्ने, उहाँको नाम लिने, जप्ने, बुद्ध मठतिर धामतिर चाहिँ दान दक्षिणा गर्ने, भोजन दान गर्ने, वस्त्र दान गर्ने, कुनै धर्मको काममा चाहिँ सहयोग गर्ने र दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्ने, बिमारीहरूलाई सहयोग गर्ने, त्यस्तो किसिमको चाहिँ तरिकाले हामीले सहयोग गर्दै गयो भने जरुर पनि हामीले भगवानको नाम लिँदै गयो भनेदेखि, जप तप गर्दै रह्यो भनेदेखि, न्युनी व्रत सिन्धु व्रत बस्यो भनेदेखि, बुद्धको धामहरू चाहिँ म गएर दर्शन गऱ्यो भनेदेखि जरुर पनि हामीले अर्को जन्म चाहिँ जहाँ पनि जन्म होस् त्यो राम्रो ठाउँमा, राम्रो कुलमा, राम्रो जुनीमा जो छ हामी जन्म लिन सक्छौँ भन्ने हामी बुद्ध धर्मले चाहिँ विश्वास गर्छौँ। आज मेरो प्रवचनको अन्तिम शब्द जो छ यहाँ आएर टुङ्गिन्छौँ। हस् त अर्को विषयहरू सहित पूर्ण अर्को हप्तामा यसै समयमा म हजुरहरूसँग भेट हुनेछु। धन्यवाद, नमस्कार, प्रसिद्धले। सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ।